मलाई एकदमै लाज लाग्छ हजुरलाई मेरो बाउ भन्न पनि। I am so ashamed of you के। त्यसले नि के भन्छ, मोनिका तिम्रो बाउ तिम्रो मम्मीहरू कतिवटा हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्यो बेला मलाई कस्तो हुन्छ, के हुन्छ नि, हजुरले केही अहिलेसम्म सोच्नु भएको छ? के भन्नुहुन्छ, मोनिकाको बाउ अमेरिका बस्छ, महिनाको 40,000 कमाउँछ, मैले मेरो छोरीको फी तिर्दैन होला अरे। ए अहिले तिरेको भए मैले यति टर्चर सहेर बस्थेँ होला। जहिले एक्जाम आयो कि अब एडमिसन कार्ड छैन, ल के गर्ने हो अब म, त्यस्तो हुन्थ्यो। त्यही पनि मेरो मम्मीले she used to call my principal, अनि जसरी तसरी भए पनि म मेरो प्रिन्सिपललाई मम्मीले भनेर मलाई एडमिसन कार्ड दिलाउनुहुन्थ्यो। अनि के भन्नुहुन्छ, मैले मेरो छोरीको फी तिरेछु।
कान खोलेर सुन रश्मि गुरुङ, तैँले जति बच्चालाई मिसयुज गरिस्, टिकटकमा ल्याएर बेच्ने कोसिस गरिस्, अनेस गरिस्, तेरो प्लान विफल भयो है। म के भन्छु भन्दाखेरि तँलाई, तैँले पनि भोलिको दिनमा मर्नुपर्छ, पाप बोकेर नबस है। काम गरेर खा, मागेर नखा होइन। मेरो बच्चालाई एभ्री विक मेरो घरमा पठाइदिए, अरू बाँकी कुरा यहीँ हेर, मैले बिल भर्खर तिर्दिसकेको छु।
अनि जुन त्यो हजुरले प्रुफ देखाइरहनु भएको थियो नि, मैले मेरो छोरीको फी तिरेन होला, ल हेर्नु अब यति तिरेछु, अब यति बाँकी छ भन्नुभएको थियो नि, that was the money my mom paid के। हजुरले तिरेकै होइन, त्यो मेरो ममले तिर्नुभयो। And another thing, you guys haven't divorced yet and still you're saying मैले डिभोर्स दिएको यसलाई यति घडेरी दिएर यति लाख दिएर अरे। अनि के भन्नुहुन्छ, यसको पैसा सक्यो होला त्यही भएर अहिले आएको फेरि पैसा खानलाई अरे। जब कि पैसै दिएको छैन त बोल्नु परेन, बढी भन्नुहुँदो रहेछ। अनि के अरे अर्को कुरा, मेरो फोटो नहाल्नुहोस् होला प्लिज, म हात जोडेर भन्छु, मेरो फोटो नहाल्नुहोस्। मलाई एकदमै लाज लाग्छ हजुरलाई मेरो बाउ भन्न पनि। I am so ashamed of you के। एकदमै हुन्छ नि, मलाई कस्तो हुन्छ, मेरो स्कुलमा साथी मोनिका तिम्रो बाउ तिम्रो मम्मीहरू कतिवटा हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्यो बेला मलाई कस्तो हुन्छ, के हुन्छ नि, हजुरले केही अहिलेसम्म सोच्नु भएको छ? मलाई कस्तो भयो होला भन्ने अहिलेसम्म सोच्नु भएको छ? जब कि हजुरले यति छोरीको माया लाग्थ्यो भने कमसेकम त फी तिर्दिनुहुन्थ्यो होला नि। के भन्नुहुन्छ, मोनिकाको बाउ अमेरिका बस्छ, महिनाको 40,000 कमाउँछ। 40,000 कमाउने मान्छेले अहिलेसम्म छोरीको फी तिर्दिहाल्थ्यो नि, किन नतिरेको? माया लाग्थ्यो भने त तिर्न सक्दैन थियो हजुरले। अनि अर्को कुरा, पेमा आन्टी, यति कुरा याद राख्नुहोस्, हजुर बिचमा बोल्दा पनि नबोल्नुहोस्, हजुरसँग बोल्ने अधिकार पनि छैन।
यो सुबिना र फिटमिन बिचको झगडाबारे पनि म भन्छु। त्यो चाहिँ के हो भने हाम्रो फिटमिन भाइले जेठी बुढीलाई चाहिँ रुवाएर अनि कान्छी बुढी ल्याउनु भयो उहाँले। यो कुरा त सबैलाई थाहा छ नि होइन त। त्यसपछि उहाँले चाहिँ कस्तो भने जेठी बुढीलाई एकदमै रुवाउने, टर्चर दिने, त्यसपछि आफ्नो छोरीलाई पनि रुवाउनु भयो उहाँले धरधरी, छोरीको स्कुल फी नतिर्ने अनेक भइसकेपछि सुबिनाले चाहिँ फिटमिन भाइ हजुरले हजुरको जेठी बुढी हो, तपाईँले टर्चर पीडा नदिनुहोस्, छोरीको स्कुल फी पनि तपाईँले तिर्नुपर्छ है, बाबा भएको जिम्मेवारी निभाउनुपर्छ भनेपछि चाहिँ हाम्रो फिटमिन भाइ उफ्रन थाल्नु भएको हो। झगडाको चाहिँ सुरुवात त्यहाँबाट भएको हो। अनि फिटमिन भाइ तपाईँले सबैलाई सरी भन्नुपर्ने हुन्छ। अब तपाईँको जेठी श्रीमती, तपाईँको छोरी, अनि मेरो नाममा पनि तपाईँले तथानाम गाली गर्नुभएको छ अरे, तपाईँले मलाई पनि सरी भन्नुपर्ने हुन्छ, तपाईँले सुबिनालाई पनि सरी भन्नुपर्ने हुन्छ। तपाईँ एकदमै भ्रममा हुनुहुन्छ अनि तपाईँले फेरि अरू धेरैलाई रोस्ट हान्नुहुन्छ। तपाईँले चाहिँ भन्छ नि अब यो भुटानिसबाट आएको भुटानीहरू भन्ने, नेपाली नेपाल बिच फाटो ल्याउने, अनि चाहिँ तपाईँले अनेक बिचरा दुखी पीडितको नाममा चाहिँ नि चन्दा उठाएर त्यो चन्दा झ्याम्मे आफू खाने होइन।
फिटमेन भन्ने मान्छेसम्म यो भिडियो पुर्याइदिनु होला सेयर गरेर। उहाँले चाहिँ मैले केही दिन अगाडि सहयोग उठाइरहेको एकजना विमल राणा मगर, जसको दुईटै हात थिएन, उहाँको नाममा हाम्रो अनुमति बिना नै उहाँले होइन हाम्रोबाट फोटो भिडियो तानेर आफ्नोबाट हालेर उहाँ भाइलाई सहयोग गर्नुपर्छ भनेर उहाँले सहयोग सङ्कलन गर्नुभएको छ होइन। सहयोग गरेर अहिले हामीले कन्ट्याक्ट उहाँलाई यति कन्ट्याक्ट गरिसक्यौँ, यति कन्ट्याक्ट गरिसक्यौँ, उहाँ हाम्रो कन्ट्याक्टमा पनि आउनु भएको छैन। बिचरा उहाँ जो दुईटै हात हुनुहुन्थेन उहाँ अङ्कल चाहिँ उसको लाइभमा गएर यति म्यासेज गर्नुहुन्छ, यति तलको म्यासेज हेर्ने माथिको म्यासेज हेर्ने, तर उहाँको म्यासेज चाहिँ हेर्दै नहेर्ने। र उहाँले मलाई धेरैचोटि भन्नुभयो कन्ट्याक्ट गराइदिनु पर्यो। मैले यति म्यासेज गरेको छु फिटमेन दाईलाई, उहाँले पनि रिप्लाई गर्नुभएको छैन। फेरि अहिले पनि एकजना भैँसी के के भयो भनेर उहाँको लागि पनि भिडियो बनाउनु भएको रहेछ, सहयोग उठाउनु भएको रहेछ। जबकि पहिल्यै उठाएको सहयोग तपाईँले उहाँसम्म पुर्याइदिनु भएको छैन भनेपछि होइन, ल ठिक छ सहयोग उठेन अरे, तर तपाईँले एकचोटि भन्नु पर्यो, कन्ट्याक्टमा आउनु पर्यो, सहयोग उठेन यस्तो भयो भन्नु पर्यो नि त। तपाईँलाई धेरैले म्यासेज गरेका छन्, कमेन्ट गरेका छन्, हामी सहयोग गर्छौँ, कन्ट्याक्ट तपाईँले इनबक्समा म्यासेज गर्नु भनेर त्यसरी गर्नुभएको छ। दाइ अमेरिकामा बसेर त्यस्तो कमाउनुहुन्छ ल राम्रो गर्छ, तर पनि लोभ लालच मनमा हामी यस्तो ठाउँमा बस्ने मान्छे, यस्तो केही नभएको मान्छे त एउटा आएको सहयोग बिचरा उहाँसम्म पुर्याइदिन्छौँ गरिब दुखीसँग भने एउटा गरिब दुखीको नाममा उठाएर त्यस्तो चाहिँ नगर्नु होला। जति सक्नुहुन्छ यो भिडियो उहाँसम्म सेयर गर्नु र उहाँले दाइ यो भिडियो तपाईँसम्म पुग्यो भने मैले तपाईँलाई नराम्रो पहिला पनि एउटा भिडियो बनाएर कन्ट्याक्टमा आउनुहुन्छ कि भने आउनु भएन र लास्टमा यो भिडियो बनाएँ तपाईँसम्म पुग्यो भने प्लिज एकचोटि कन्ट्याक्टमा आइदिनु होला, विमल राणा मगरलाई कन्ट्याक्ट गरिदिनु होला र सहयोग उठेको छ भने पनि भनिदिनु होला, नउठेको छ भने पनि भन्नु होला। तर उहाँ तपाईँको आशमा धेरै बस्नु भएको छ। यसरी कसैको नाम बेचेर कसैको गरिबी बेचेर यसरी पैसा उ गर्ने चाहिँ काम नगरिदिनु, किनभने मैले पनि केही दिन अगाडि उठेको थिएँ, जति सहयोग उठ्यो मैले उहाँको जिम्मा लगाएको छु, अझै पनि आउँदैछ दिइरहेको छु र तपाईँले चाहिँ त्यस्तो नगर्नु होला प्लिज।
अब यो जुबेन र सुबिनाको नाम जोडेर पनि तपाईँले निकै पैसा कमाइसक्नुभयो नि, निकै भ्यू पनि कमाउनु भयो। अबबाट त्यस्तो नगर्नु होला भन्छु म तपाईँलाई। बरु राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस् होइन, अरू कसैको आरिस पनि गर्न छोडिदिनुहोस्। मैले हजुरलाई नराम्रो त केही भन्दिनँ, तर हजुरले आफ्नो परिवारको ख्याल गर्नुहोस् सबभन्दा अगाडि बरु है, अरूको बारे कुरा गर्नुभन्दा अगाडि। अनि आइन्दाबाट चाहिँ जीवनलाई पनि सरी भन्नुहोस्, सुबिनालाई सरी भन्नुहोस्, सारा नेपाली जनतालाई नै सरी भन्नुहोस्, किन तपाईँ एकदमै झुट हुनुहुन्छ नि।